नमस्ते साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म साबुदानाको खीर कसरी बनाउने भनेर हजुरहरूलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम हामीलाई साबुदाना राम्ररी धुनुपर्ने हुन्छ। साबुदाना राम्ररी धुँदाखेरि त्यसमा भएको स्टार्चहरू सबै जान्छ, जसले गर्दा साबुदाना टाँसिने र हाम्रो साबुदानाको खीर फाट्ने सम्भावना एकदमै कम हुन जान्छ। साबुदाना हामीले कम्तीमा पनि 2-3 पटक धुनुपर्ने हुन्छ। यसरी धोइसकेपछि साबुदानालाई हामीले 5 मिनटको लागि भिज्नको लागि छोडिदिनु पर्ने हुन्छ। साबुदाना बनाउनको लागि हामीलाई चाहिन्छ घिउ, सुकमेलको धुलो, काजु बदाम काटेर राखेको, चिनी स्वादअनुसार, साबुदाना मैले सानो कचौरा लिएको छु, आधा लिटर दुध जुन मैले पहिले नै उमालेर राखिसकेको छु। सबै तयार भइसकेपछि हामीले कराई बसाउनुपर्छ। कराई तातिसकेपछि हामीले त्यसमा थोरै घिउ राखौँ। घिउ राखिसकेपछि त्यसलाई हामीले राम्ररी फैलाउनु पर्ने हुन्छ। यसरी घिउ राम्ररी फैलाउँदाखेरि साबुदाना टाँसिने डर कम हुन्छ। घिउ तातिसकेपछि हामीले साबुदानालाई कराईमा खन्याउन सक्छौँ। साबुदानालाई हामीले राम्ररी चारैतिरबाट चलाउनुपर्छ, जसले गर्दा यो राम्ररी पाक्छ चारैतिरबाट। साबुदानालाई हामीले त्यसको पानी नसुकुन्जेलसम्म र त्यसको कलर चेन्ज नहुने बेलासम्म चलाइराख्नुपर्छ। हेर्नुहोस् त साथीहरू, हाम्रो साबुदानाको कलर पनि चेन्ज भएको छ र त्यसको सबै पानी पनि सुकिसकेको छ। यसरी सुकिसकेपछि हामीले यसमा दुध पनि राख्न सक्छौँ, जुन हामीले पहिले नै उबालेर राखिसकेको थियौँ। यसरी राम्ररी चलाउनुपर्छ हामीले। साबुदाना र दुधलाई हामीले राम्ररी चलाउँदाखेरि यो दुईवटाको मिश्रण राम्रो बन्छ, बाक्लो, र खीर पनि मिठो बन्छ। हेर्नुहोस्, लकडाउनको अवस्था छ, सबैजना बाहिर हुनुहुन्छ, सबैजना ख्याल राख्नुहोला। घरमै बसौँ, सुरक्षित रहनु, स्वस्थ रहनु है त। हेर्नुहोस् त, हाम्रो साबुदाना यसरी बबल्स निस्किराखेको छ। अब हामीले आफ्नो स्वादअनुसार चिनी राख्न सक्छौँ। मैले 2 टेबल चम्चा राखेको छु, हजुरहरूले आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। हेर्नु त, साबुदाना माथि तैरिराखेको छ र ट्रान्सप्यारेन्ट पनि भइरहेको छ, जसले प्रस्ट्याउँछ कि हाम्रो साबुदाना एकदम राम्रो भएको छ। हामीसँग भएको ड्राई फ्रुट्स र सुकमेलको धुलो हामीले राख्न सक्छौँ। अब सानो आँचमा 2 मिनट जतिको लागि हामीले यसरी नै चलाउँ, पकाउँ। हाम्रो साबुदाना तयार भइसकेको छ। अब हामीले यसलाई सर्भ गर्न सक्छौँ यसरी। आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.